नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वायु प्रदूषण बढ्यो, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रदूषणबाट जोगिन मास्कको अनिवार्य प्रयोग गर्न अपिल। ग्यास बिक्रीको दैनिक विवरण आयल निगमलाई बुझाउनु पर्ने जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा एलपी ग्यासको कृत्रिम अभाव नगर्न चेतावनी। कपिलवस्तुबाट प्रतिनिधि सभा निर्वाचनमा 98 जना उम्मेद्वार, 89 जनाको धरोटी जफत, 9 जनाको मात्र जोगियो। सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या, 4 जना पक्राउ। रुकुम पश्चिममा विवाहमा गएका 2 किशोरीको शव फेला, एक बेपत्ता। नेपाल एयरलाइन्सले दुबईका लागि विशेष उडान सञ्चालन गर्दै जारी असहज परिस्थिति तथा सुरक्षाका कारण जुनसुकै समयमा उडान रद्द हुन सक्ने। अब समाचार विस्तारमा। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घरबाहिर ननिस्कन अपिल गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर लगायत तराईका विभिन्न क्षेत्रको हावामा हानिकारक पर्टिकुलेट म्याटर PM2.5 को मात्रा निकै बढेको छ। श्वास प्रश्वास र छालाको माध्यमबाट शरीरभित्र पस्ने यी सूक्ष्म र हानिकारक कणहरूले मानव स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने उहाँले बताउनुभयो। विभागले मंगलबार एक अपिल मार्फत वायु प्रदूषण बढी भएको समयमा घरबाहिर निस्कँदा मास्कको प्रयोग गर्न, आफ्ना सवारी साधनको नियमित मर्मत सम्भार गर्न र फोहोर तथा बाली नालीका अवशेषहरू नजलाउने र जलाउने प्रवृत्ति सबैको पहलमा रोक्न अनुरोध गरेको छ। त्यसैगरी वन जंगलमा डढेलो नलगाउने र लागिहालेमा तत्काल निभाउने प्रयास गर्न, निर्माण गतिविधिहरू गर्दा धुलो धुवाँ नउडाउने व्यवस्था गर्न, उद्योग कल कारखाना सञ्चालन गर्दा सरकारले तोकेका मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन गर्न सबैमा अनुरोध गरिएको छ। प्रदूषणबाट ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका र दीर्घरोगीहरू उच्च जोखिममा रहेकाले उनीहरूले विशेष सावधानी अपनाउनु पर्ने मन्त्रालयले जनाएको छ। नेता विष्णु पन्थीले पार्टीको पछिल्लो निर्वाचन परिणामबारे आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 2079 को निर्वाचनमा एमाले पाएको करिब 15 लाख मतदाताले यसपटक किन मतदान गरेनन् भन्ने प्रश्न उठाउँदै यसको कारण खोज्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँका अनुसार नयाँ शक्तिका रूपमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिटमा जित हासिल गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले भने 9 सिटमा सीमित हुनु गम्भीर समीक्षा गर्नुपर्ने विषय भएको बताउनुभयो। नेता पन्थीले पार्टीको नीति, केन्द्रीय नेतृत्वप्रति असन्तुष्टि, स्थानीय नेतृत्व तथा उम्मेद्वारप्रति रहेको गुनासो वा अन्य कारणमध्ये कहाँ समस्या छ भन्ने स्पष्ट रूपमा पहिचान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
नेपाल आयल निगम र ग्यास उद्योगीबीच छलफल भएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। निगम प्रवक्ता मनोज ठाकुरले निगम र ग्यास उद्योगीहरूबीच भएको छलफलमा उद्योगीले आपूर्तिमा कुनै समस्या नभए पनि वितरण प्रणालीमा सुधार आवश्यक रहेको बताएको जानकारी दिनुभयो। उहाँका अनुसार निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको छ। त्यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरण क्रममा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने निगमको मुख्य निर्देशन रहेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बजारमा एलपी ग्यासको कृत्रिम अभाव सिर्जना नगर्न उद्योगी, व्यवसायी तथा डिलरहरूलाई आग्रह गरेको छ। प्रशासनले ग्यास लुकाई छिपाई भण्डारण गर्ने, बढी मूल्यमा बिक्री गर्ने वा कृत्रिम अभाव सिर्जना गर्ने कार्य गैरकानुनी हुने जनाएको छ। कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेद्वारा जारी सूचनामा जिल्लाका विभिन्न बजारमा एलपी ग्यास सहज रूपमा नपाएको भन्दै उपभोक्ताबाट गुनासो आएको उल्लेख गरिएको छ। उपभोक्ताले दैनिक प्रयोग गर्ने अत्यावश्यक वस्तु भएकाले यसको आपूर्ति, भण्डारण तथा बिक्री वितरण जिम्मेवारीपूर्वक गर्न सम्बन्धित सबै पक्षलाई अनुरोध गरिएको छ। सूचनामा कसैले ग्यासको कृत्रिम अभाव सिर्जना गरेको पाइएमा कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 तथा अन्य प्रचलित कानुन अनुसार कडा कारबाही गरिने चेतावनी पनि दिएको छ। प्रशासनले बजारमा ग्यासको आपूर्ति सहज बनाउन तथा उपभोक्तालाई समस्या नपर्ने गरी बिक्री वितरण व्यवस्थापन गर्न सम्बन्धित डिलर तथा व्यवसायीहरूलाई सचेत गराएको छ। बाणगंगा नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको छ। नगर प्रमुखको अध्यक्षतामा बसेको बैठकले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट कपिलवस्तु क्षेत्र नम्बर 1 बाट निर्वाचित माननीय सांसद मोहनलाल आचार्य सहित देशभरबाट निर्वाचित सम्पूर्ण प्रतिनिधि सभा सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्ने निर्णय गरेको छ। बैठकले निर्वाचन प्रक्रियामा खटिएका राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी तथा आम मतदाताहरूको योगदानको प्रशंसा गर्दै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सबैप्रति धन्यवाद ज्ञापन गर्ने निर्णय पनि गरेको छ। बैठकमा अघिल्लो कार्यपालिकाले गरेका विभिन्न निर्णयहरूको कार्य प्रगतिको समीक्षा गरिएको थियो। समीक्षाका क्रममा अधिकांश निर्णयहरू सन्तोषजनक ढंगले कार्यान्वयन भएको निष्कर्ष निकालिएको जनाएको छ। यसैगरी चालु आर्थिक वर्षभित्र सञ्चालन हुने योजना तथा कार्यक्रमहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्दै वैशाख मसान्तसम्म अधिकांश योजनाहरू सम्पन्न गर्ने निर्णय पनि बैठकले गरेको छ। खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाले आगामी चैत्र 12 गतेदेखि बुद्ध रङ्गशालामा 7औं मेयर कप फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। यसैगरी चैत्र 13 गतेदेखि दोस्रो उपमेयर कप खुला भलिबल प्रतियोगिता पनि सञ्चालन गरिनेछ। नगरपालिकाले जनताको गुनासा तथा सुझाव प्रत्यक्ष रूपमा सुन्ने उद्देश्यले चैत्र 8 गते बिहान 11 बजे वडा नम्बर 1 स्थित उद्योग वाणिज्य संघको सभा हलमा नगरस्तरीय सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। त्यसैगरी सेवा प्रवाहलाई सहज बनाउने उद्देश्यले चैत्र 27 गते वडा नम्बर 10 को मेचकुरीमा एकीकृत घुम्ती शिविर सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको जानकारी दिएको छ। बाणगंगा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष तथा नगर प्रवक्ता विष्णुप्रसाद पौडेलले बैठकका विभिन्न महत्त्वपूर्ण कार्यक्रम तथा योजनाहरूबारे बताउँदै अगाडि भन्नुभयो।
आज बसेको कार्यपालिकाको बैठकले अघिल्लो बैठकका निर्णयहरूको समीक्षा गरेको छ र बैठकले गरेका निर्णयहरूको कार्य प्रगति सन्तोषजनक रहेको निष्कर्ष निकालिएको छ। यसै गरी यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुने कपिलवस्तु क्षेत्र नम्बर 1 का माननीय मोहनलाल आचार्य सहित देशभरिबाट निर्वाचित हुनुहुने प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै निर्वाचनमा खटिनुहुने राष्ट्रसेवक कर्मचारी एवं मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरिएको छ। यसै गरी यही चाहिँ चैत्रको 12 गतेदेखि 7औं मेयर कप फुटबल प्रतियोगिता बुद्ध रङ्गशालामा आयोजना गर्ने, त्यसै गरी 13 गते बुद्ध रङ्गशालामा नै दोस्रो उपमेयर कप खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको छ। यसै गरी बैठकले यस वर्षको दोस्रो सार्वजनिक सुनवाई वडा नम्बर 1 स्थित उद्योग वाणिज्य संघको सभा हलमा चैत्र 8 गते बिहान 11 बजे गर्ने निर्णय गरेको छ र यो आर्थिक वर्षको दोस्रो संयुक्त शिविर चैत्र 27 गते वडा नम्बर 10 को मेचकुरीमा आयोजना गर्ने समेत निर्णय चाहिँ गरिएको छ। र यसै गरी बैठकले यो आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू तीव्र ढंगले कार्यान्वयनमा अगाडि बढाउने र 83 वैशाख मसान्तसम्म सबै योजनाहरू सम्पन्न गर्ने तयारीका साथ अगाडि बढ्ने समेत निर्णय गरिएको म जानकारी गराउन चाहन्छु।
नगरपालिकाले विकास निर्माणका कामलाई समयमै सम्पन्न गर्दै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने लक्ष्यका साथ आगामी कार्यक्रमहरूलाई व्यवस्थित रूपमा अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि लुम्बिनी प्रदेश सभा सदस्य रहनुभएका विभिन्न दलका 4 जना प्रदेश सभा सदस्यले राजीनामा दिएर चुनावमा होमिनु भएको थियो। उहाँहरूमध्ये 3 जना असफल हुनुभएको छ भने एकजनाले मात्र निर्वाचनमा सफलता हासिल गर्नुभएको छ। झण्डै 2 वर्ष समय बाँकी छँदै लुम्बिनी प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएका 3 जना उम्मेद्वारको संघीय संसदमा जाने सपना अधुरो रहेको छ। यसैगरी राजीनामा दिनेहरूमा बाँके 1 कबाट निर्वाचित तत्कालीन नेकपा माओवादी हाल प्रगतिशील लोकतान्त्रिक पार्टीका कृष्ण केसी नमुना, दाङ 3 खबाट निर्वाचित नेकपाका धनबहादुर मास्की, बर्दिया 2 खबाट नाउपाबाट निर्वाचित धर्मबहादुर चौधरी र रूपन्देही 4 क तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कन्हैया बानिया रहनु भएको छ। राजीनामा दिनुभएको मध्ये रूपन्देही 4बाट कन्हैया बानिया मात्रै प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको निर्वाचनमा कपिलवस्तुमा उम्मेद्वार बन्नुभएका 89 जनाको धरौटी जफत भएको छ। कपिलवस्तुका तीनवटै निर्वाचन क्षेत्रमा दल र स्वतन्त्र गरी कुल 98 जना उम्मेद्वार बन्नुभएको थियो। त्यसैमध्ये 9 जनाले मात्र धरौटी जोगाउनु भएको हो। एक सामग्री।
प्रतिनिधि सभाको निर्वाचनमा कपिलवस्तुमा उम्मेद्वार बनेका 89 जनाको धरौटी जफत भएको छ। कपिलवस्तुका तीनवटै निर्वाचन क्षेत्रमा दल र स्वतन्त्र गरी कुल 98 जना उम्मेद्वार बनेका थिए। त्यसमध्ये 9 जनाले मात्र धरौटी जोगाएका हुन्। खसेको मध्ये सदर मतको 10% भन्दा कम मत पाए पनि उनीहरूले धरौटी जोगाउन नसकेका हुन्। जसमध्ये 3 जना निर्वाचित र 6 जना निकटतम प्रतिद्वन्द्वी हुन्। क्षेत्र नम्बर 1 मा 34 उम्मेद्वार मध्ये 31 जनाको धरौटी जफत भएको हो। त्यस्तै क्षेत्र नम्बर 2 मा 28 मध्ये 25 र क्षेत्र नम्बर 3 मा 36 मध्ये 33 जनाको धरौटी जफत भएको हो। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको मत परिणाम अनुसार 89 जनाको धरौटी जफत भएको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारहरूले जनही रु 10,000 जनमत धरौटी राख्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2074 को दफा 159 अनुसार पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको निर्वाचनमा खसेको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारले दफा 22 बमोजिम 10,000 रुपियाँ धरौटी दाखिला गरेको रकमको धरौटी जफत हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभा 2079मा भारी मतका साथ चुनाव जितेको कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा एमाले उम्मेद्वार विश्राम प्रसाद चौधरी र सोही पार्टीका क्षेत्र नम्बर 2 का उम्मेद्वार दीर्घ नारायण पाण्डेले समेत धरौटी जोगाउन सक्नु भएन। चौधरीले 7,982 मत र पाण्डेले 7,357 मत पाउनुभयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 1 का उम्मेद्वार कृष्ण कुँवर र क्षेत्र नम्बर 3 का उम्मेद्वार एहसास खाले समेत धरौटी जोगाउन सक्नु भएन। कुँवरले 4,616 मत र खाले 4,025 मत प्राप्त गर्नुभयो। त्यस्तै क्षेत्र नम्बर 3 का राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार तथा पूर्व मन्त्री ईश्वर दयाल मिश्रको समेत धरौटी जफत भएको छ। मिश्रले 5,017 मत प्राप्त गर्नुभयो। त्यस्तै क्षेत्र नम्बर 1 मा 19 दल र 15 स्वतन्त्र उम्मेद्वार मध्ये रासोपाका मोहनलाल आचार्य निर्वाचित हुनुभएको छ। काङ्ग्रेसका अतर कमाल मुसलमान र स्वतन्त्र उम्मेद्वार आशिष शर्माको धरौटी जोगिएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा 17 दल र 11 स्वतन्त्र उम्मेद्वार मध्ये रासोपाका विक्रम सिंह थापा निर्वाचित हुनुभएको छ। काङ्ग्रेसका सुरेन्द्र आचार्य र नेपाली कम्युनिस्ट पार्टीका ब्रिजेश कुमार गुप्ताको धरौटी बचेको छ। त्यसैगरी क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका अभिषेक प्रताप शाह निर्वाचित हुनुभएको छ भने रासोपाका प्रकाश रजौरिया र एमालेका वीरेन्द्र कनौडियाले धरौटी जोगाउनु भएको छ। क्षेत्र नम्बर 1 मा 57,394, क्षेत्र नम्बर 2 मा 80,075 र क्षेत्र नम्बर 3 मा 69,184 मत सदर भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीबाट प्रतिनिधि सभामा नवनिर्वाचित सांसद हरिप्रसाद भूषालले सञ्चार क्षेत्रका समस्याहरू आफूले राम्रोसँग बुझेको बताउनु भएको छ। उहाँले आवश्यकता अनुसार विभिन्न कार्यक्रम ल्याइने बताउँदै पछिल्लो समय मिडिया क्षेत्र धराशायी बन्दै गएको उल्लेख गर्दै त्यसको समाधानका लागि आवश्यक पहल गर्ने उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखाले सन्धिखर्कमा आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आफू मिडिया क्षेत्रमा काम गरेर आएकाले त्यसको महत्व र प्रभावको बारेमा बुझेको उहाँको भनाइ छ। जिल्लाको समग्र विकासका लागि सबै पक्षसँग हातेमालो गरेर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। यस्तै पत्रकार महासंघ जिल्ला अध्यक्ष गणेश खनालले जिल्लाका अधुरा कामलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सुझाव दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रम पत्रकार महासंघ जिल्ला उपाध्यक्ष रुद्रमणि भूषालको सञ्चालनमा सम्पन्न भएको हो। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 11 हतौसा स्थित खेल मैदानमा चैत्र 2 गतेदेखि 8 गतेसम्म ऐतिहासिक हतौसा मेला आयोजना हुने भएको छ। हरेक वर्ष महाशिवरात्रिको अवसर पारेर आयोजना हुँदै आएको उक्त मेला यस वर्ष भने निर्वाचनका कारण केही ढिला गरी सञ्चालन गर्न लागि आयोजकले जनाएको छ। मेलामा विभिन्न सांस्कृतिक कार्यक्रम, स्थानीय कला संस्कृतिको प्रदर्शन, व्यापारिक स्टल, बालबालिकाका मनोरञ्जनात्मक खेल सञ्चालन हुने स्टल संयोजक सेराज अहमदले जानकारी दिनुभयो। कपिलवस्तु सहित आसपासका जिल्लाबाट हजारौं दर्शक तथा भक्तजनको सहभागिता रहने अपेक्षा गरिएको छ। स्थानीय कला संस्कृति र व्यापार प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिने यो मेला क्षेत्रकै पुरानो र लोकप्रिय मेलामध्ये एक मानिन्छ। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू 4 जना 18 वर्ष मुनिका नाबालक रहेका छन्। पूर्व सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगत्तै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनी कक्षा 11मा अध्ययनरत रहेकी थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिनुभयो। डीएसपी थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानीभेरी नदीमा दुई किशोरीको शव फेला परेको छ। बिहान दुई अलग अलग स्थानमा दुई किशोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। करिब 500 मिटर फरक दूरीमा दुई शव फेला परेको बताइएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार शवको पहिचान समेत भएको छ। शवहरू बाफीकोट गाउँपालिका 3 गरालागोठ निवासी 14 वर्षीय कल्पना ओली र 12 वर्षीय उर्मिला ओलीको रहेको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभयो। भेरी नदी किनारमा तोरिएको अवस्थामा शव फेला परेको हो। उहाँका अनुसार सोमबार बेलुका 3 जना किशोरी छिमेकी गाउँको विवाहमा जान भनेर घरबाट निस्किएका थिए। विवाहबाट फर्किने क्रममा उनीहरू बेपत्ता भएका थिए। उनीहरूको साथमा गएकी 13 वर्षीय सपना ओलीको भने अवस्था अज्ञात रहेको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभयो। रूपन्देहीका विभिन्न स्थानबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका 6 लाख रुपैयाँ भन्दा बढी मूल्यका सामान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले जिल्लाका विभिन्न स्थानमा जाँच गर्ने क्रममा 6,29,200 रुपैयाँ बराबरका विभिन्न सामान नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक जनक बहादुर शाहीका अनुसार बरामद गरिएका सामान आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालय भैरहवा तथा भन्सार कार्यालय बेलहिया पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता कृष्ण कुमार चन्दले बरामद गरिएका सामान सम्बन्धित निकायमा पठाई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूले आफ्नो कार्य अवधि पूरा गरेका छन्। 40 दिनपछि निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई विदाई गर्ने तयारी गरिएको छ। उनीहरूलाई धन्यवाद पत्र सहित विदाई गरिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेले बताउनुभयो। प्रहरीले फागुन 28मा देशभर निर्वाचन प्रहरीलाई विदाई गर्दैछ। सशस्त्र प्रहरी बलले पनि फागुन 28मा निर्वाचन प्रहरीलाई विदाई गर्ने भएको छ। नेपाल एयरलाइन्सले यात्रुहरूको सहजताका लागि काठमाडौँ दुबई काठमाडौँ विशेष उडान सञ्चालन गर्ने भएको छ। मध्यपूर्वमा जारी असहज परिस्थितिका कारण विगत केही दिनदेखि प्रभावित भएका यात्रुहरूलाई गन्तव्यमा पुर्याउन उडान सञ्चालन गर्न लागि हो। निगमले मंगलबार जारी गरेको सूचनाका अनुसार काठमाडौँ दुबई उडान 11 मार्चमा राति 11:15 बजे काठमाडौँबाट प्रस्थान गर्नेछ। यसैगरी दुबई काठमाडौँ उडान 12 मार्चमा स्थानीय समयअनुसार 4:10 बजे दुबईबाट प्रस्थान गर्ने तालिका रहेको छ। उडान समय भने नियमित तालिका अनुसार नै रहने निगमले जनाएको छ। निगमका अनुसार 28 फेब्रुअरीदेखि 9 मार्च 2026सम्म टिकट लिएर पनि यात्रा गर्न नसकेका यात्रुले 11 मार्चको उडानमा यात्रा गर्न चाहेमा आफ्नो टिकट इमेल मार्फत पठाई पुनः प्रमाणीकरण गराउनु पर्नेछ। निगमले प्रमाणीकरण गरेका यात्रुहरूलाई मात्र विमानस्थल जान अनुरोध गरिएको छ। निगमले मध्यपूर्व क्षेत्रमा जारी असहज परिस्थिति तथा सुरक्षाका कारण जुनसुकै समयमा उडान रद्द हुन सक्ने जनाएको छ। विषम परिस्थितिका कारण यात्रा अवरुद्ध भएमा थप आर्थिक वा अन्य जिम्मेवारी वहन गर्न नसक्ने निगमले स्पष्ट पारेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वायु प्रदूषण बढ्यो, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रदूषणबाट जोगिन मास्कको अनिवार्य प्रयोग गर्न अपिल। ग्यास बिक्रीको दैनिक विवरण आयल निगमलाई बुझाउनु पर्ने। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा एलपी ग्यासको कृत्रिम अभाव नगर्न चेतावनी। कपिलवस्तुबाट प्रतिनिधि सभा निर्वाचनमा 98 जना उम्मेद्वार, 89 जनाको धरौटी जफत, 9 जनाको मात्र जोगियो। सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या, 4 जना पक्राउ। रुकुम पश्चिममा विवाहमा गएका 2 किशोरीको शव फेला, एक बेपत्ता। नेपाल एयरलाइन्सले दुबईका लागि विशेष उडान सञ्चालन गर्दै जारी असहज परिस्थिति तथा सुरक्षाका कारण जुनसुकै समयमा उडान रद्द हुन सक्ने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।